आउनुहोस् आज भने 16औं योजनाको बारेमा कुरा गरौँ। 16औं योजनाका सम्बन्धमा चाहिँ अवधारणा पारित चाहिँ 2080 साउन 17 गते राष्ट्रिय योजना आयोगबाट भएको थियो। 16औं योजनाको पारित स्वीकृति चाहिँ 2081 ज्येष्ठ 1 मन्त्री परिषदबाट स्वीकृत भएको थियो। 16औं पञ्चवर्षीय योजनाको अवधि 2081-82 देखि 2085-86 सम्म रहेको थियो। यसको सोच नारा चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने थियो है। लक्ष्य सङ्ख्या चाहिँ 40वटा, सुशासनका 10, सामाजिक न्यायका 10, समृद्धिका 20वटा थिए। समष्टिगत रणनीति सङ्ख्या 4वटा थिए। संरचनात्मक रूपान्तरणको प्रमुख क्षेत्र चाहिँ 13वटा रहेका थिए है। यसपछि चाहिँ यो प्रश्न नम्बर 16औं पञ्चवर्षीय आवधिक योजनाको मुख्य प्राथमिकतामा राखेको विषय चाहिँ डिजिटल डाटाबेस र ई गभर्नेन्स विद्युतीय सुशासन सम्बन्धी थियो। कुल अनुमानित लागत लगानी चाहिँ तपाईँको 111 खर्ब 84 अर्ब 23 करोड रहेको थियो। कुल क्षेत्रबाट कुन क्षेत्रबाट कति लगानी थियो त भन्ने विषयवस्तुमा चाहिँ सार्वजनिक क्षेत्रको लगानी चाहिँ 33 खर्ब 87 अर्ब 70 अर्ब रहेको थियो। निजीको चाहिँ 75 खर्ब 15 खर्ब 75 खर्ब र 15 अर्ब रहेको थियो। सहकारीको चाहिँ 2 खर्ब 90 अर्ब रुपियाँ चाहिँ सार्वजनिक, निजी र सहकारी क्षेत्र सम्बन्धी चाहिँ यति को चाहिँ अनुमान गरिएको थियो। सो सम्बन्धमा कुल अनुमानित लागत अनुमान चाहिँ 111 खर्ब 84 अर्ब रुपियाँ रहेको थियो है। त्यस्तै चाहिँ मूल उद्देश्य आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास सुशासन हासिल गर्नु रहेको थियो भने अन्य प्रमुख उद्देश्यहरूभित्र चाहिँ 1 नम्बरमा राजनीतिक, प्रशासनिक न्याय, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु थियो। सुशासन कायम गर्नु यति सम्झिनु होला। त्यस्तै चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारी, आवास सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय कायम गर्नु थियो भने 2 नम्बरको उद्देश्य। 3 नम्बरको उद्देश्य चाहिँ मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु रहेको थियो। यस सम्बन्धमा चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि सम्बन्धी ज्ञान हासिल गर्नुभयो भने तपाईँले राजनीतिक, प्रशासनिक र न्यायिकको चाहिँ सुशासन कायम गर्ने, स्वास्थ्य, शिक्षा, रोजगारीको चाहिँ सामाजिक न्याय कायम गर्ने र मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने भनेर चाहिँ यसरी तपाईँलाई सहज रूपमा चाहिँ सर्टकट रूपमा सम्झिन सक्नुहुन्छ है। त्यस्तै चाहिँ समष्टिगत रणनीतिभित्र चाहिँ मुख्य रणनीति अर्थतन्त्रको संरचनात्मक रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु थियो भने समष्टिगत रणनीतिभित्र चाहिँ 1, 2, 3, 4 गरेर चाहिँ विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनात्मक अवरोधहरू पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, सङ्घ प्रदेश स्थानीय तिनै तहका सरकारी, निजी र सरकारी र गैर सरकारी क्षेत्रमा एवं विकास साझेदार बीचको अन्तर सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने गराउने सम्बन्धमा थियो भने त्यस्तै चाहिँ 3 नम्बरको विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रभावीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र त्यस्तै अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने समष्टिगत रणनीतिभित्र रहेको थिए है। त्यस्तै चाहिँ संरचनात्मक रूपान्तरण प्रमुख क्षेत्र भनेर 16 योजनाले लक्ष्य निर्धारण गरिएको थियो है। सो अन्तर्गत चाहिँ समष्टिगत आर्थिक आधारको सबलीकरण र उच्च आर्थिक वृद्धि गर्ने, उत्पादन र उत्पादकता प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, उत्पादनशील रोजगारी, मर्यादित र दिगो सामाजिक सुरक्षा कायम गर्ने, स्वास्थ्य शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण गर्ने, गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता विकास गर्ने, योजनाबद्ध दिगो र उद्यमशील सहरीकरण र तथा बस्ती विकास गर्ने, लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी विकास गर्ने, त्यस्तै सामाजिक प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण, गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाजको निर्माण गर्ने सम्बन्धमा चाहिँ प्रमुख क्षेत्रहरू रहेका थिए यसका। त्यस्तै चाहिँ यो प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि, शासकीय सुधार तथा सुशासन प्रवर्धन, जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र, अति कम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन सम्बन्धमा चाहिँ 16 योजनाले निर्धारण गरेका लक्ष्यहरू रहेका थिए। यस सम्बन्धमा चाहिँ 13वटा लक्ष्य निर्धारण गरेका थिए। यो सहज सम्झनाका लागि तपाईँहरूलाई दिएको मात्र। त्यस्तै लक्ष्यहरूका सम्बन्धमा चाहिँ विविधिको शासन सूचाङ्कमा चाहिँ 2079-80 को स्थिति 0.52बाट 2085-86सम्म चाहिँ 0.80सम्म पुर्याउने, विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्कमा चाहिँ 52बाट चाहिँ 65मा पुर्याउने, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्कमा चाहिँ 35बाट चाहिँ 43सम्म पुर्याउने सूचाङ्क थियो। विद्युतीय सरकार विकास सूचाङ्कमा चाहिँ 0.512बाट 0.600मा पुर्याउने, निर्वाचन मतदाताको सहभागिता प्रतिशतमा चाहिँ 62बाट 85%मा पुर्याउने रहेको थियो। अदालतमा दर्ता भएका मुद्दाको प्रतिशतका सम्बन्धमा चाहिँ 64बाट 75सम्म पुर्याउने लक्ष्य रहेको थियो। कुल विनियोजित खर्चको अनुपात प्रतिशत 80%बाट 90% पुर्याउने चाहिँ 79-80%बाट 79-80को आर्थिक स्थितिबाट चाहिँ 85-86सम्म पुर्याउने लक्ष्य रहेको थियो। त्यस्तै बेरोजगार सम्बन्धमा चाहिँ 10.9बाट चाहिँ 5%मा झार्ने लक्ष्य रहेको थियो। त्यस्तै राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरे नेपाली नागरिकको सङ्ख्यामा चाहिँ 63.4बाट 90% पुर्याउने, 5 वर्ष मुनिका बालबालिकाको जन्मदर चाहिँ 100% पुर्याउने लक्ष्य रहेको थियो। त्यस्तै चाहिँ असमानता समायोजित मानव विकास सूचाङ्कमा चाहिँ 0.424को स्थितिबाट 0.600मा पुर्याउने लक्ष्य रहेको थियो। उपभोगमा आधारित निजी जिनी गुणाङ्कमा चाहिँ 0.300बाट चाहिँ 0.280 पुर्याउने लक्ष्य रहेको थियो। सम्पत्तिमा आधारित जिनी सूचाङ्क चाहिँ 0.24बाट 0.22 पुर्याउने लक्ष्य 2085-86को लक्ष्य रहेको थियो। उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका जनसङ्ख्या परिवारका चाहिँ 1.3बाट 1%मा झार्ने लक्ष्य रहेको थियो। आधारभूत सामाजिक स्वास्थ्य सुरक्षामा आबद्ध जनसङ्ख्या चाहिँ 32%बाट 60% पुर्याउने लक्ष्य रहेको थियो। लैङ्गिक विकास सूचाङ्क चाहिँ 0.885बाट 0.965को स्थितिमा पुर्याउने, लैङ्गिक असमानता सूचाङ्क चाहिँ 0.495बाट 0.225को लक्ष्यमा पुर्याउने लक्ष्य रहेको थियो 85-86सम्मको है। त्यस्तै चाहिँ रोजगारीमा महिला र पुरुषको सहभागिता अनुपात 1:1:7बाट 1:12को लक्ष्य पुर्याउने लक्ष्य रहेको। त्यस्तै महिलाको नाममा घर जग्गा वा घर जग्गा दर्ता गरेका परिवारको सङ्ख्या चाहिँ 23.8%बाट 35% लक्ष्य पुर्याउने चाहिँ 85-86सम्म पुर्याउने लक्ष्य रहेको थियो। यो 16औं योजनाको लक्ष्य रहेको छ है। त्यस्तै चाहिँ रोजगारी महिला र पुरुषको सहभागिता अनुपात चाहिँ 1:1.6बाट 1:1.2, बाध्यकारी श्रमको दर चाहिँ 1:1.2बाट 0मा पुर्याउने, महिलाको नाममा घर जग्गा प्रतिशत 23.8बाट 35% पुर्याउने लक्ष्य रहेको थियो। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। आर्थिक वृद्धि चाहिँ 7.3बाट 85-86को लक्ष्य 7.3, 2100सम्मको चाहिँ 10.5 पुर्याउने, हालको चाहिँ 3.50% रहेको थियो। प्रति व्यक्ति आय चाहिँ 1456, हालको 2351 र $12,100 चाहिँ 2100सम्मको लक्ष्य रहेको थियो। 2351 चाहिँ 85-86सम्मको 16 योजना लिएको थियो। त्यसै गरिबी रेखामुनि रहेको जनसङ्ख्या निरपेक्षमा 20.3%बाट 12%मा झार्ने 85-86सम्म र 0%मा झार्ने 21सम्मको लक्ष्य लिएको थियो। उपभोक्ता मुद्रास्फीति दर चाहिँ 7.7बाट 5%मा झार्ने लक्ष्य रहेको थियो। मानव विकास सूचाङ्क चाहिँ 0.601को स्थितिबाट 0.650को स्थितिमा र 2100सम्म 0.760को स्थितिमा पुर्याउने लक्ष्य रहेको थियो। मानव सम्पत्ति सूचाङ्कको हकमा चाहिँ 76.3बाट 78मा पुर्याउने लक्ष्य रहेको थियो। मानव सम्पत्ति सूचाङ्क 76.3बाट 78 पुर्याउने र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्कमा चाहिँ 29.7%को हालको स्थितिबाट 24% पुर्याउने 85-86को लक्ष्य रहेको थियो। त्यस्तै चाहिँ साक्षरता दर 76.2बाट 85% पुर्याउने 85-86सम्म र 2100सम्म 99% पुर्याउने, अपेक्षित आयु चाहिँ 71.3 हालको प्रतिशतबाट 73 पुर्याउने र 2100सम्म चाहिँ 80 पुर्याउने, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार 77 हालको अवस्थाबाट 90% पुर्याउने 85-86सम्म र उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार सङ्ख्या 25.8बाट 45%मा पुर्याउने र उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार 25.8बाट 45 र रोजगारीको दर चाहिँ 11.4बाट 5% पुर्याउने लक्ष्य रहेको थियो। श्रम उत्पादकत्व चाहिँ रु हजारमा 285। त्यस्तै कृषि वस्तुको औसत उत्पादकत्वमा चाहिँ मेट्रिक टनमा 3.3बाट 3.7 पुर्याउने 85-86सम्म पुर्याउने लक्ष्य रहेको थियो 16औं योजनाको। त्यस्तै चाहिँ बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार 63 79-80को प्रतिवेदन अनुसार थियो भने 85% पुर्याउने लक्ष्य 85-86मा रहेको थियो। सडक घनत्व 0.63बाट 0.77 पुर्याउने लक्ष्य। विद्युत उत्पादन चाहिँ 2962 किलोवाटबाट 11,769 र आर्थिक वर्ष 81सम्म चाहिँ 2100सम्म 40,000 मेगावाट पुर्याउने लक्ष्य रहेको थियो। प्रति व्यक्ति विद्युत उपभोग चाहिँ 380को हालको स्थितिबाट 700 पुर्याउने 85-86सम्म। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या प्रतिशत 96.7बाट 100% पुर्याउने र 2100सम्म पनि 100% पुर्याउने लक्ष्य निर्धारण गरिएको थियो।
त्यस्तै इन्टरनेट पहुँच पुगेको जनसङ्ख्या 69.2 7980को हालको स्थितिबाट 8586मा 90% पुर्याउने र 2100सम्ममा चाहिँ 100% पुर्याउने लक्ष्य 16औं योजनाले दिएको थियो। त्यस्तै चाहिँ दीर्घकालीन सोच 2100सम्मको सोच चाहिँ समृद्ध नेपाल सुखी नेपाली रहेको थियो भने अवधि 2076देखि 2100सम्मको 25 वर्षीय अवधि दीर्घकालीन सोचको रूपमा रहेको थियो। समेट्ने आवधिक योजनाहरू 5वटा 15औंदेखि 19औं योजनासम्मका लक्ष्यहरू निर्धारण गरिएको थियो। 21औं योजनालाई को रूपमा हेर्न सकिन्छ। दीर्घकालीन सोच 2100सम्मका चाहिँ यो रिटन पेपरका लागि अति महत्त्वपूर्ण छ। समृद्धिका चारवटा सूचाङ्क सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन दर आबद्धता, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, उच्च दिगो उत्पादन तथा उत्पादकत्व रहेको थियो। त्यस्तै उच्च र समतामूलक राष्ट्रिय आयको वृद्धि गर्ने चाहिँ दीर्घकालीन राष्ट्रिय लक्ष्य समृद्धिका चारवटा सूचाङ्कको रूपमा व्यवस्था गरिएको थियो। त्यस्तै सुखका छवटा सूचाङ्कभित्र चाहिँ परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता र सुरक्षा सम्मान कायम गर्ने सम्बन्धमा रहेको थियो। त्यस्तै सुखका सूचाङ्क छवटाभित्र परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान भन्ने रहेको थियो। साथीहरू, यस सम्बन्धमा तपाईँहरूलाई हामीले समसामयिक विषयवस्तुको 16औं योजनाका पञ्चवर्षीय योजनाका सम्बन्धमा तपाईँलाई जानकारी दिएका छौँ। यस सम्बन्धमा तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। यस सम्बन्धी आगामी भिडियोमा पनि फेरि हामी यस्तै टिप्सहरू लिएर आउने नै छौँ। त्यससम्मका लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।